छैन भनेको।
सबै जानु हुँदैछ। पानी चाहिँ स्टिल परि नै रहेको छ। हिजोदेखि पानी परेको परेको परेको। कोमा हुनुहुन्छ। अब कोमाकै लागि भयो नि 10 काम छोडेर भयो नि म यहाँ बस्नुपर्ने हुन्छ। हाम्रो सजी आन्टी र नि गोमा आन्टी चाहिँ अब व्यापारतिर लाग्नु भएको अरे अघि नै। हाम्रो गोमाको दाँतले पो हुन्छ कि हुँदैन। यो जलको बुढी चाहिँ पछि लक्की हुने पर्यो। एक्लै बनाएर खुवाउँछ मिठो मिठो। आउनु भएको थियो त।
हाम्रो भाइ।
यो रियाक्सन मम्मीको।
राम्रै। यहाँ त दाँतले पो हुँदैछ।
हाम्रो मम्मी नि रेडी भएर जानु लाग्नुभयो। Bye bye mom.
By by.
मम चाहिँ
के को बाई बाई? म एकैचोटि गएको भए बाई बाई।
देउरालीसम्म आएको, देउरालीसम्म जानुभएको। छिटो आउनुहोस्।
हो, त्यसरी पो भन्ने, के को बाई बाई?
मिठी ल्याइदिनुहोस्।
म जहिले
ल, मम्मीको कल आउँदैछ। अनि बिहान बिहानै गेम प्लस चिया। चिया बुढो नै भयो मेरो भाइ।
ए हो र?
विथ बिस्किट त्यो नि दुईटा। अचम्म।
चोपो चोपो।
ए, ग्राउन्डमा आइसकेको रिवाज? लु त्यसो भने म दाजुलाई कुदाइ पठाउँछु ल।
ओइ, के साह्रो उखाएको तैँले?
के अरे?
ए ल ल ल ल, ऊको राजुको सही मेमा पर्ने नि, निलो मात्रै आउने कि कालो मेममा डोडो?
ए।
ओ छोटा त छिटो।
ग्राउन्डमा आयो मम्मी।
खै ग्राउन्डमा भन्दैछ अरे।
यहीँ ऊ छैन, ग्राउन्डमा कसरी?
के?
यहीँ आइपुग्नु भएको छैन।
ऊ यसो फर्केर जाने होला नि त।
ए, ओके ओके।
नि हामीलाई।
त्यही त, तर यसको चिया खुवाइ देखेर चाहिँ म अचम्म परेँ, चकित परेँ गाइज। हेर्नु न, यत्रोमा यसरी। My God, set भइहाल्यो नि, सेट। गाइज, पानी नि पर्दैछ है, गाडी नि आयो। अनि अब हाम्रो अङ्कलको नि छुट्टी सक्यो, रिटर्निङ ब्याक हुँदै हुनुहुन्छ। सबै जानु हुँदैछ। पानी चाहिँ स्टिल परि नै रहेको छ। हिजोदेखि पानी परेको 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 परेकै, अझै नै परि नै राखेको छ, रोकेकै छैन एक छिरिस्कनी। के गर्नु अब? आमामा, खतरा रहेछ। ल, यसरी हेर्नु न गाइज, सबै यसरी। हाम्रो आन्टी चाहिँ रुनु हुँदैछ। अब के गर्नु, रुनु आउँछ नै, जति मन डह्रो बनाए नि आउँछ नै रुनु, के गर्नु। गाइज, अब जाने बेला भयो। आमामा, अलैँचीको बिरुवा अस्ति मलाई यो अलैँची भन्नु नआएको कि गाइज, के गर्नु, दिमागले काम गर्नु छोडिसकेको छ एन्जलाको। गाडी गएपछि मात्रै जाउँ भनेको। लै बढी भएकैमा। अरू बेला चाहिँ हाम्रो गाउँमा दुईवटा गाडी हुन्थ्यो नि त, रोशन अङ्कल प्लस रिवास अङ्कलको गरेर, अनि अलिक सजिलो हुन्थ्यो होइन। अनि अहिले चाहिँ रोशन अङ्कलको चाहिँ बिर्तामोड, यता गाउँदेखि एकैचोटि बिर्तामोड जानु हुँदैछ होइन। अनि त्यसले गर्दा कस्तो साह्रो पर्छ, के गर्नु। इलाम जाने मान्छेहरू पनि खतरै हुँदो रहेछ भन्दै म चाहिँ यता वरिपरि देखाउँछु तपाईँहरूलाई। पानी, यो पानीले चाहिँ के चाहिँ देखाउनु लागेको हेर्नु न। अब पस्ने बेला, जाने बेला पनि भएछ गाडीको। टिटिट। एउटा अब यहाँ हाम्रो टोड्केमा चाहिँ नि यहाँ चाहिँ एउटा गाडी भयो भने चाहिँ ठिक्क हुन्छ, किनकि अब रिवास अङ्कल मात्र हुनुहुन्छ, अनि सबै सिमखड्कादेखि लिएर गिताङदेखि लिएर पर पर कता कताको हुन्छ टोड्के फेमे गुरुकोले गर्दाखेरि त my God, oh my God हुन्छ, ओ my God. खै त अब गाडी नै गएन, म चाहिँ जानु पर्यो। Bye bye.
खोलाहरू बढेर केही छैन। गाह्रो छ, गाह्रो गाइस, गाह्रो। हाम्रो क्युटी पाई, क्युटी पाई घर। पानी चाहिँ रोकिएकै छैन हौ साथीहरू। हिजो एकछिन बेलुका बेलुका रोक्यो, तर छैन। कोमा, के गर्दै हुनुहुन्छ? एभ्रिवान, सेवा, नमस्ते सबैजनालाई। Welcome or welcome back to my channel. It's me Angela Rai, नयाँ भिडियो लिएर आइसकेको छु। अनि आशा गर्दछु हजुरहरू एकदम सन्चै हुनुहुन्छ है। यहाँ हामी नि एकदम एकदम एकदमै सन्चै छौँ। अनि अगाडिको क्लिपहरू हेरेर थाहा पाइसक्नुभयो कि आज सबैजना फिर्किनुभयो भनेर। अङ्कल नि फिर्किनुभयो अनि हाम्रो कान्छी आन्टी नि फिर्किनुभयो होइन। अनि मम्मी चाहिँ देउरालीसम्म उहाँको काम थियो, अनि देउरालीसम्म जानुभएको छ, अनि एकछिनमा आइहाल्नुहुन्छ होइन। अनि अहिले चाहिँ हामी घरमा को को छौँ? कोमा र म मात्रै छौँ। बाबा र युजल नि घाँस उगाउनु जानुभएको छ। अनि अहिले घरमा भनेको चाहिँ कोमा र म मात्रै छौँ। अनि हामी चाहिँ अहिले माम खाइसकेर होइन, जुठो भाँडाहरू सब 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 सकेर अनि यहाँ ठुलो घरमा कोमाले उ गर्नु पठाउनु भएको थियो नि त, चाबीहरू के केहरू लाउनु, किनकि हामी तल्लो तलै बस्छौँ अनि यो घर खुल्ला हुन्छ। अनि त्यही भएर चाबीहरू लाएर म चाहिँ मुनि जाँदैछु है। अनि आजको दिन के कस्तो हुन्छ म तपाईँहरूलाई देखाइ नै हाल्छु। अनि हाम्रो माथि काइली कोमा नि आउनु भएको थियो। काइली कोमा चाहिँ जानुभएको छ माथि उहाँको ठुलो घर, अनि तर फेरि एकछिनमा आउनुहुन्छ। हाम्रो कोमाको साथी गफ गर्नु दिउँसोभरि।
एकछिन बसिन्छ।
एकछिन बसिन्छ भन्दै यहाँ हाम्रो कोमा चाहिँ बसिरहनु भएको छ।
उसले
लाउनु। को छ कोमा यहाँ? ए, कुखुरा।
कोही पनि छैन कि, परापाले चाबी उता कङ्सुटो यहाँ नि भित्र पल्लो उको तैँले त थुनिराखिन पापाले।
ए। अँ रहेछ, बत्ती नि गयो। म त अब कोमाको ओछ्यानमा एकछिन ढल्किनु पर्यो। अहिलेसम्म यस्तो राम्रो दिन भइरहेको थियो होइन। हुन त अघि बिहान त पुरा पानी परिरहेको थियो, अनि पानी परेपछि रोकेर चाहिँ घाम लाग्दै थियो होइन। अनि अहिले नै हेर्नु न, पानी पर्नु थाल्यो। के साह्रो यो खोला बढेर, ओ my God, यहाँदेखि नै कस्तो त्यो यस्तो यस्तो देखिरहेको छ कि यस्तो यस्तो, झन् त्यहाँ तल त कस्तो डेन्जर भइरहेको होला। गाह्रो छ गाइस, गाह्रो। पाहाडतिर हुन त सबैतिर नै त्यस्तै हुन्छ होइन, तर बेसी ऊ भनेको चाहिँ डरै लाग्दो, के गर्नु अब पाहाड। गाइस, हाम्रो काइली कोमा नि आइपुग्नु भएको छ, हाम्रो कोमाको साथी।
खाँदैछु राम्रै। यहाँ त दाँतले पो हुँदैछ।
गाइस, आज अस्ति काइली कोमाले कि मलाई अस्ति के भन्नुहुँदै थियो, भनिदिनु न यहाँ भिडियोमा।
के भन्नु अब?
अस्ति के भन्नुहुँदै थियो मलाई? ज्वाइँमा नजाई।
ए, ज्वाइँमा नजानु ल, दिमागको साथी।
गाइस, मलाई त हाम्रो काइली कोमाले त्यस्तो भन्नु त, ज्वाइँमा
ज्वाइँमा नजानु है, म दिमागको साथी छैन भनेको।
ज्वाइँमा नजाई भन्दै भन्नुहुँदैछ। ऊ के पो, काइली कोमा चाहिँ माथि आगो फुकेर फर्किँदै गर्नुभएको नि।
अँ त हो।
हाम्रो
यहाँ पो खाँदैछु, स्याउ खाँदैछु, भिटामिन।
यहाँ स्याउ नि काटेर ल्याइदिएको, खानु हुँदैछ यता काइली कोमा।
म त
यता हाम्रो कोमा।
भयो।
अन्त मैले हेर्न यहाँ हुँदैन पो त।
नखानु भएको?
मेरो पनि हुँदैन, अलिकति खाएको।
उसको ऊ मात्रै चपाइ खानु, उसको रस मात्रै।
ऊ त्यो हेर्न मेरो ऊ।
अन्त कत्रो काटिदिएको बेमा।
हाम्रो कोमाले त यहाँ राख्नु भएछ। केही नै हुँदैन यो नखाएको ऊ खोलेमा। यहाँ कोमा।
कति बज्यो?
यता हाम्रो युजल। नानी, कति बज्यो हेर त।
भाइ?
11:18।
11:18 अरे कोमा।
अब 1 घन्टा चाहिँ घाँस काट्छु।
12 बजी।
आमा, तगडा हुनुहुन्छ आमा, म घाँस काटेर सबै।
अलिअलि अब।
गाइस, आजको दिनमा चाहिँ एन्जला राईले केही गरेन, कोमाको साथी मात्रै बस्यो होइन। अब अरू बेला पो आन्टी हुनुहुन्थ्यो, हाम्रो कान्छी आन्टी हुनुहुन्थ्यो, अनि कान्छी आन्टीसँग कोमा बस्नुहुन्थ्यो, अनि म यताउता कता कता गर्थेँ होइन। अनि आजदेखि त कान्छी आन्टी नि हुनुहुन्न, अनि अब कोमालाई एकजनाले ढुक्कै पर्खिनुपर्छ, अनि त्यही भएर म आज पर्खिरहेको छु है। अनि अहिले बाबा नि निस्किनु भएको थियो, अनि बाबा नि खाजा खाएर गइसक्नुभयो। अनि म कोमालाई चाहिँ एकछिनमा म आज कोदोको रोटी बनाइदिने होइन। अनि त्यो उसको पिठोहरू चाहिँ मैले सबै घोलेर राखिदिइराखेको छु। अनि एकछिन पछि बनाइदिन्छु। केही खानु मन छैन भन्दा भन्नुहुँदै थियो। अब त्यत्तिकै त कहाँ होइन। अनि चिया बनाइदिएँ। अनि केही खानु मन छैन भन्नुहुँदै थियो। अनि कोदोको रोटी एक दुईवटा भयो नि खानु भनेर चाहिँ ल म भरे एकछिनमा बनाएँ भन्छु, अनि त्यहाँदेखि बना न भन्दा भन्नुहुँदै थियो होइन। अनि अहिलेसम्म पानी परेको थिएन, फेरि पानी पर्नु त म बाहिर निस्किने बित्तिकै सिम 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 पानी पर्छ त, के भएको हेर्नुहोस् न यी हामी नि। अनि यो भिडियो मार्फत म मेरो सम्पूर्ण मेरो फुपू अङ्कलहरूलाई के भन्न चाहन्छु भने नि होइन, अब सबै रुँदै जानुभयो, रुँदै नै सबै नै जानुभयो। आज कान्छी आन्टी नि रुँदै नै जानुभयो होइन। अनि यता कोमाको चाहिँ टेन्सन नगर्नु, तपाईँहरूको भदैनी छ, भदैनी गर्दै म छँदैछु नि, किन टेन्सन गर्नु, म राम्रोसँग कोमाको केयर गर्छु है। अनि मेनली त हाम्रो के पो भन्छ पर्वा आन्टी एकदम रुन्ची, ओ my God, एकदम रुन्ची। अब हाम्रो कोमाले मायाले युम्पी नाम राखिदिनु भएको छ होइन। अनि युम्पी नरुई जानु है, म मजाले कोमाको ख्याल राख्छु। तर यो चाहिँ मैले युम्पीलाई मात्र भनेको होइन, मेरो सम्पूर्ण परिवारहरूलाई भनेको। म छु, टेन्सन नगर्नु कोमाको साथमा, म कोमाको ख्याल राख्छु। अनि त्यही हो। अनि के पो भन्छ, बिचरा अस्ति हाम्रो माथि काइली कोमाले नि क्या, अनि मलाई चाहिँ आजकल चाहिँ त्यो पुरा कोमाहरूको यस्तो गाला छोइदिनु पुरा मन लाग्छ नि त होइन, त्यो मायाले। अनि यसो यसो गर्दै छोइदिँदै थिएँ कि उहाँको आँखाभरि आँसु पारेर कोमाको साथी तै छस्, अनि अब बिहे नगर है भन्नु। यति छिटो त म कहाँ बिहा गर्छु नि, गर्दिनँ नि यति छिटो त म बिहा। अनि अझै मेरो लाइफमा म के के गर्नुपर्ने छ गर्नुपर्ने छ, यति छिटो बिहा गरेर मलाई बिजोक हुनु मन छैन गर्दै। गाइस, मेरो भाइ यस्तो सेल्फिस, यस्तो सेल्फिस, आफ्नै लागि मात्रै मतलब खाजा भनौँ न, फ्राइड राइस बनाएर खाँदैछ। ओ my God, यहाँ हेर्नु न, कस्तो राम्रो देख्यो। के के हालेर बनाइस् भाइ?
केही नै होइन, त्यही प्याज काटेँ अनि यो बिहानको सब्जी हालेँ।
ओइ, तैँले त हिजो त, ए हिजो अरे, अस्तिको दिन त खाजा पकाउन, भुटीमाम बनाउन आउँदैन भन्दै थिइस् त। भुटीमाम आउँदैन भन्दै थिइस् त, तैँले मलाई गफ दिएको। गाइज, खै।
भेटिनँ हौ यहाँ मुभी नै।
ओ my God, मेरो भाइले कति मिठो बनाएको।
मुभी नै भेटिनँ हौ।
दिएको होइन, तर म खान्छु नि। खाएँ। किन खानु?
खान नि। हाँस्दैछ। पिरो?
दामी बनेछस्। म त रामेन खान्छु त, यो खा ल।
ल। ऊ चाहिँ राख्न।
के?
एउटा चाहिँ राख्न। ए, होइन त, खा। ए, त रामेन खान आँटेको।
खाँदिनँ। मिठो बनेछ।
मुभी नै भेटिनँ हौ।
युजलको बुढी चाहिँ पछि लक्की हुने पर्यो। के के बनाएर खुवाउँछ मिठो मिठो। भयो, यति नै ल।
ल।
Thank you.
आए, मैले मुभी
फेरि एकचोटि खानु पर्यो। मिठो भयो गाइस। अहिले चाहिँ म कोमालाई खाजा बनाइदिँदैछु है। अनि अब आलु, अरू बेला आलु खानुहुन्थ्यो, अनि आलु नि कति दिनु भनेर कोदोको रोटी बनाइदिएको कि यहाँ दाँतले, हाम्रो कोमाको दाँतले पो हुन्छ कि हुँदैन। आयो। अनि यहाँ नि छ अलिअलि।
दोकानतिर नपसिका रे।
यो तेल बेसी भयो भन्नुहुन्छ होला कि, बेसी त बेसी नै छ कि, मलाई याद छ, तर म मजाले तारेर दिँदैछु। खासै ओइली चाहिँ बनाइदिँदै छुइनँ। अब यो देखेपछि त ओइली त ओइली नै भन्नुहुन्छ होइन, तर मजाले तेल तार्दैछु है गाइजहरू।
यो थोरै नै तेल लगाएको कि, तर मैले ओजनै पाइनँ के, बेसी भइ निस्क्यो तेलै। के गर्नु गाइज, म कोमाको रोटी अनि टेन्सन गर्दै थिएँ दादले हुन्छ कि हुँदैन भनेर। दादले चाहिँ भयो कोमाको है। अनि खाएर यहाँ रेस्ट नै गर्नु हुँदैछ। अनि म चाउमिन खाँदैछु। अनि के पो
को?
हाम्रो अङ्कलै होला। यतापट्टिको यता।
हेलो। हेलो।
काट्नु भयो जस्तो छ।
हाँ?
कुन थिच्नु भयो?
यो थिचेँ, यो।
यताको चाहिँ थिच्नु भयो जस्तो छ।
होइन, यो पो थिचेको थिएँ। हो त्यो।
के भन्नु न, तलदेखि यहाँ हो कोमा भिडियोमा।
ए।
मोटी देमाले कल गर्नुभएको रहेछ कि, अनि कोमाले चाहिँ कल उठाउनुको सट्टा कल काटी पठाउनु भएछ। अनि फेरि कल गर्नुभएर, यो पहिलेको फोन होइन नि त कोमाको, नयाँ फोन हो। तर अब सेम त सेमै हुन्छ अब, तर हाम्रो कोमालाई चाहिँ अलिक गाह्रो मुस्किल परेको नि। अनि म चाहिँ खाजा खाँदैछु। अनि मम्मीहरू चाहिँ देउराली जानुभएको थियो, आइपुग्नु लाग्नु भएछ। अनि के पो रक्सीको पानी बसाइदिँदै गर है भनेर भन्नुहुँदै थियो। अनि रक्सीको पानी बसाइदिँदाखेरि बाबा आउनुभयो। अनि बाबाले खाजा खा, म गरिदिन्छु भनेर म चाहिँ खाजा खान आएको। आज मैले गाइज चार खालके खाजा बनाएँ। एउटा बाबालाई करेन्ट, अनि कोमालाई त्यो गिलो रोटी कोदोको, अनि म यहाँ चाउमिन। अनि हाम्रो अङ्कल नि इमर्जेन्सीमा बाइकमा आउनु भएको थियो, तर उहाँ चाहिँ फिर्किनु भयो। उहाँलाई चाहिँ मैले चाउचाउ बनाइदिएँ। अनि आजको दिन चाहिँ मेरो यसरी यसरी नै बितिरहेको छ। तपाईँहरूको चाहिँ के कस्तो भयो प्लिज कमेन्ट सेक्सनमा भनिदिनु होला। गाइज, हाम्रो मम्मी नि आइपुग्नु
कान्छा कहाँ पुगेको थियो?
को कान्छ?
भयो।
लेखराज।
भेट्नु भएन होला,
मैले लेखराज काटिसकेको थिएँ।
आउनु भएको थियो त।
त्यो मेरो सही ल्याउनु पर्यो।
हाम्रो भाइ
अँ, बाइकबाट।
यो रियाक्सन मम्मीको।
हो र? ए होइन भाइ, यता घुम्यो आन्कानको।
ऊ माइसिन्डो रहेछ भाउजू।
होइन के पो, ए परदेखि ओह्रालो झर्नुभयो। ए भनेपछि अङ्कल यता माथिदेखि जानुभयो, माथि ऊ गोमा आन्टीहरूकोतिर बाइक रोकेर झर्नु भएको रहेछ।
अनि पछि ऊ माथि गाडी बिछाएर।
ए हामी उयो
अनि खाजा बनाइदिएँ अनि खाएर गइहाल्नु भयो।
अच्छा
आइपुग्नु साथ जानुभयो, 10-15 मिनट मात्र बस्नुभयो होला।
मलाई त्यो सही लाउनु पर्ने रहेछ।
गाइस मेरो भाँडा चाहिँ यति छ धुनुपर्ने है।
सही मेरो लाउनु पर्ने रहेछ त्यो।
अनि अब के गर्नु, मम्मी नि आइपुग्नु भयो, पापा ल्याइदिनु भएन मम्मी।
छोराछोरीहरूको रहेछ होला।
बच्चा जस्तो नि।
गाइस हाम्रो यहाँ गोमा आन्टी अगाडि अगाडि हिँड्नु हुँदैछ कि, अनि यता भन्नुहुन्छ किन आउनु भएको?
गोमा हामी गाई व्यापारमा हो,
गाई व्यापारमा लाग्नु भएको अरे हौ।
गाई व्यापारमा लाग्यौ नि गोमा हिजोदेखि।
अनि
सजीले चाहिँ पत्ता लगाउँदो रहेछ है गाई कहाँ कहाँ छ बेच्ने भनेर क्या, मलाई त थाहा पनि थिएन।
आयो अब दाम कति लाउने हो हाम्रो गोमा आन्टीले?
पैसा थाप्ने चाहिँ एन्जला ल, एक गाडी फेरि पुऱ्याउनै पर्ने अरे होइन।
पैसा थाप्नु चाहिँ फेरि मलाई लग्नु हुँदैछ यहाँ सजी आन्टी र गोमा आन्टी भएर। कस्तो हिलो पो छ त हौ, गम्बुट लगाइरहेको भए हुन्थेछ।
म पनि कस्तो बिर्सेँ, कत्रो कत्रो भएको यो सुँगुर चाहिँ।
यता अब यसको नि अन्तिम अन्तिम दिनहरू आउँदैछ सुँगुरको।
के को कहिले मार्ने एन्जला?
खै डल्लै बेची पठाउनुहुन्छ होला।
ए हो र, अब त ऊ दाजुले छोड्नु भएछ जमानी, एन्जला सुरु गर है अब चाहिँ।
जमानी
हजुर,
लु हेर्नु है, मजाले हेर्नु।
पैसा थाप्ने चाहिँ यो है एन्जला है
नमस्ते गर,
एन्जल
दाजु।
नमस्ते गर्नु है योपालि।
दाजु एन्जलालाई पैसा चाहिँ दिनु है ल।
खोइ गर्दैन त्यस्तो। मान्छे नै कस्तो छ त्यस्तो लात्तीले दिने उयोहरू छ र गाईहरू नि हो। मान्छे कस्तो सिधा त्यस्तै सिधा।
हेर्नु यस्तो छ।
यसले अस्ति लात्तीले दिइपठाएर झोललाई।
कसले?
अँ।
यसले?
अँ।
यो त कहिले यस्तो नगर्ने त।
होइन, यो त धुँदा पो त नौलो मान्छे।
ए।
यो चाहिँ मैले धोएको कति मान्छ हौ, दुध पनि कति खतराको दिन्छ त यसले त। त्यसरी पनि कुट्ने हो त नि।
गाई व्यापारमा।
यस्तो नि व्यापारी हुन्छ, अनि उठाउनु त पर्यो होला, अनि सुतेको सुतेकै गर्दैन।
आयो आमा, कत्रो अग्लो यो।
कुन चाहिँ?
यो खुट्टा हेर्नु न, ठिङ्रिङ्ग।
यहीको कि?
कुनको बच्चा यो चाहिँ दाजु?
यो पल्लो यसकै हो।
ठ्याक्कै आमा आमा जस्तै छ।
2 महिनाको जेठो छ हौ। पल्लो।
हाम्रो सजी आन्टी र नि गोमा आन्टी चाहिँ अब व्यापारतिर लाग्नु भएको अरे, अघि नै सुनिहाल्नुभयो। अब दाममा चाहिँ मिल्ने हो कि नमिल्ने हो हामी।
पैसा नि दिएन एन्जलालाई गोमाले नि।
खै कतिखेर।
दाम मिल्यो भने त एन्जलालाई दिइराख्नु होला नि, एकछिन बोक्नु भए पनि।
कतिखेर।
कर्णी केटीले थापेको झन् लक्षण आउँछ अरे, एन्जलाले नै थाप्नु है पैसा। दाजु, एन्जलालाई थाप्नु है पैसा चाहिँ।
हुन्छ नि भन्नु त।
गोजीमा हाल्दा भइगयो नि।
यो पानी त फेरि सिम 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 सिम।
पर्यो।
गाइस, अब यो भिडियोको चाहिँ अन्तिम अन्तिम अन्तिमतिर आइसक्यौँ है। अनि अघिको भिडियो, अगाडिको भिडियोहरू हेरेर थाहा पाइसक्नुभयो कि हाम्रो कान्छा अङ्कल अनि कान्छा, ए कान्छा भनेर कान्छी फुपू चाहिँ गइसक्नुभयो भनेर। अनि अब के गर्नु, कान्छी फुपूको नि जहिले यहीँ बसेर मात्र हुँदैन है। अब उहाँको तल नि कति धेरै कामहरू छ होइन। अनि हुन त एक दुई दिन बस्नुहुन्थ्यो होला, तर खै उहाँको नि यताउता केही काम छ भनेर रहेछ, अनि जानुभयो। अनि अङ्कलको त अब छुट्टी त्यति नै एक महिनाको छुट्टी आउनु भएको थियो। अनि 23 कि त कति कति जानुहुन्छ होला, त्योभन्दा अगाडि नै एक दुईवटा यताउता के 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 केहरू गर्नुपर्ने रहेछ नि त। अनि अङ्कलको नि जानुभयो होइन। अनि घरमा चाहिँ कोपा भन्न आउँदो रहेछ, कोमा, म, बाबा, मम्मी मात्रै छौँ, हुन्छौँ भनौँ न। अब युजलको नि कति दिन नै छैन बस्ने, अब त्यसको नि यहीँ मात्र बसेर हुँदैन, त्यसलाई नि जानुपर्छ है। अनि म चाहिँ एउटा कुरामा यस्तो ह्याप्पी नै छु कि लाइक मेरो पढाइ नि कन्टिन्यू भएन, पढाइ कन्टिन्यू गरिनँ मैले होइन। अनि त्यसपछि म आउट कन्ट्री जानुको लागि ट्राई गरेँ होइन। त्यो आउट कन्ट्री म मेरो लाइक भएको भए म यहाँ कोमासँग कोपा त्यसरी म बस्नु पाउँथिनँ होला होइन। अब कोपासँग जे भए नि धेरै टाइम स्पेन्ड गर्न पाएँ, त्यसमा म एकदम खुसी छु होइन। अब हस्पिटलहरू जानु पऱ्यो, अब यहाँ घरमा यताउता गर्नु पऱ्यो, सबै अब हामीले नै गरिदियौँ होइन। अनि त्यसको लागि चाहिँ खुसी लाग्छ होइन। म उता लाइक आउट कन्ट्री नै गएको भए म त्यति नै गर्न सक्थिनँ, पाउँथिनँ होइन। अनि अहिले कोमा हुनुहुन्छ, अब कोमाकै लागि भयो नि 10 काम छोडेर भए नि म यहाँ बस्नुपर्ने हुन्छ है। अनि मेरो अब हल्का यताउता गर्छु भनेर सोचिराखेको थिएँ, अब त्यसलाई चाहिँ म स्टप गरिदिन्छु, किनकि अब अहिले मै छु, अब नातिनीहरू मध्येमा मै छु घरमा होइन। अनि अब मै उ गर्नुपर्छ। बाबा मम्मी नै हुनु त हुनुहुन्छ, तर अब मम्मी नि पहिलेको जस्तो सन्चो हुनुहुन्न। अनि गाई सुँगुरहरू भन्यो हेर्नुपर्छ, अनि यता कोमालाई पनि टाइम दिनुपर्छ। अनि यस्तो यस्तै अब के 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 होइन, अब त्यो कुराहरू अहिले पछि भन्दै भन्दै जाउँला तपाईँहरूलाई। जे भए नि म अहिले यहाँ कोमासँग छु, अनि म एकदम खुसी लाग्छ, कोमाको केयर गर्न पाइरहेको छु, कोमासँग टाइम स्पेन्ड गर्न पाइरहेको छु, त्यो कुरामा चाहिँ एकदम म खुसी छु होइन। अनि त्यही हो, आजको भिडियो चाहिँ अब यति नै थियो है। अनि पुरा पानी नि परिरहेको छ, म बोलेको नि मजाले सुनेको छ कि छैन थाहै छैन होइन। अनि अहिले चाहिँ कोमाले चाहिँ यहीँ आगो फुकिदिनु भएको थियो नि त होइन। अनि यहीँ सब्जी मामहरू यहीँ बनाएँ, अनि अब चाहिँ सब्जीहरू पनि पाक्नु लागिसक्यो। अनि माम खाएर हामी चाहिँ सुत्ने हो। अनि अहिलेसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। भला यसरी नै माया सपोर्ट गरिरहनु होला है। म भोलि नयाँ भिडियोको साथ आउने नै छु। त्यतिन्जेलसम्म चाहिँ आफ्नो ख्याल राख्नु होला, मजाले बस्नु होला। Bye bye guys, love you all.